जय नेपाल। यस सभाका सभापति महोदय, वडा अध्यक्षज्यू, नेपाल शिक्षक सङ्घका केन्द्रीय पूर्व उपाध्यक्षज्यू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो चुनावी सभालाई पछ्याउँदै पछ्याउँदै हामी आफ्नै घर दैलोमा आइपुगेको अवस्था छ। आज भाइहरूले धेरै कुराहरू राख्नुभयो। यो टोलको समस्या, यो बाटोको समस्या, विकासको समस्या। यो समस्या किन राख्नुभयो भने समस्या समाधान गर्न सक्नेले मात्रै समस्याहरूको बारेमा बुझेको हुन्छ। जसले समस्या समाधान गर्नै सक्दैन त्यसको मात्रै समस्या जाँदै जाँदैन। त्यो कारणले आजको यस सोती बेसीमा, यो हाम्रो आँगनमा, आफ्नो गाउँमा रिस्ती खोलाको पानी म पनि खाएर हुर्केको, म यहाँको युवा हुँ। म यसै खोलाको पानी खाएर हुर्केको, म यही खोला खोले बाटो हिँडेर चाहिँ दमौली जानुपर्ने अवस्था, सानोमा स्कुल पढ्नको लागि पनि दिनभरि हिँडेर दमौली जानुपर्ने अवस्था। हुन त सरले, कृष्ण सोती सरले भन्नुभयो कि उता बाबुराम सोती सरले, उहाँले भन्नुभयो कि उही पञ्चायत कालमै यता गाडी देखिएको थियो, गाडी आउने थियो, तर हामीले त देखेनौँ, कहिले पनि एउटा गाडी देखेनौँ, गाडी आउने बाटो पनि देखेनौँ। यो सबै सम्भव कहिले भयो भन्ने त नेपाली काङ्ग्रेसले ल्याएको परिवर्तनबाट मात्रै सम्भव भयो। परिवर्तन 15 सालको परिवर्तन पछिको चाहिँ पञ्चायतले नेपाली जनतालाई दिनुपर्ने सुविधाहरू खोसेर केन्द्रमै पुर्याएको अवस्थामा नेपाली काङ्ग्रेसले लोकतन्त्रको लागि लड्दै गर्दा 48 सालको परिवर्तनमा यहाँहरूले यसै क्षेत्रबाट आफ्नो भोट दिएर जिताउनुभएका यसै गाउँका नेताले 3 वर्षमा 300 किलोमिटर बाटो त तनहुँ जिल्लामा मात्रै खन्नुभयो। आज 2200 किलोमिटर बाटो खनेको छ तनहुँ जिल्लामा मात्रै। हेर्नुहोस् कति परिवर्तन भयो भन्ने कुरा। 30 वर्षसम्म 3 किलोमिटर बाटो नबनेको जिल्लामा 3 वर्षमा 300 किलोमिटर बाटो मात्रै खनेर अहिलेको अवस्थामा बहुदल आएपछि मात्रै 2200 किलोमिटर बाटो बनिसकेको छ तनहुँ जिल्लामा। खन्दैछ, खन्दैछ, गाउँ बनाउँदैछ, गाउँलाई समृद्ध बनाउँदैछ, विकास ल्याउँदैछ। त्यसैको लागि नेपाली काङ्ग्रेसलाई भोट हो, त्यसैको लागि रामचन्द्र पौडेललाई भोट हो। युवाको रोजगारीको समस्या छ, महिला समूहहरूले समूह गठन गर्नुभएको छ, एकबद्ध हुनुभएको छ, आमा समूहले भवन बनाउनु भएको छ, कतै जीर्णोद्धारका समस्या छन्, कतै त्यसलाई बनाउनु पर्ने अवस्था छ, बजेटको समस्या छ, विकासको समस्या छ। तर म के भन्न चाहन्छु भने यो कुनै पनि समस्या छिटो हुने भनेको तनहुँ जिल्लामा मात्रै हो। म हेर्छु लमजुङ जिल्लामा जानुहोस्, गोर्खा जिल्लामा जानुहोस्, कास्कीमा जानुहोस्, उतापट्टि तनहुँसँग सिमाना भएका सबै जिल्लामा जानुहोस्, त्यहाँ पैदलै जानुपर्छ। अहिले पनि बाटो कहीँ पनि पुगेको छैन। तर अब हामी अहिले बिजुली बत्तीसम्म ल्याउन पाएका छौँ। 3 फेज लाइनको चाहिएको छ। 3 फेज लाइन ल्याउनलाई त्यति ठुलो समस्या छैन, यसलाई निवेदन मार्फत पनि सम्बोधन गर्न सकिन्छ। युवाहरूलाई रोजगारीको सिपमूलक तालिमका कुराहरू भाइले अघि ल्याउनु भयो, त्यो महिलाहरूलाई मात्रै सिपमूलक तालिम दिने होइन। अहिलेका युवाहरूलाई रोजगारीको अवस्था ल्याउनको लागि अलि टेक्निकल लाइनका साथीहरूलाई केही सिप सिकेर नेपालमा डोजर चलाउने हुन्छ कि लोडर चलाउने हुन्छ कि कुनै पनि त्यो सिप सिकेर तपाईँहरूले चाहिँ भाइहरूले रोजगारीको अवसर गाउँमा नै ल्याउने हाम्रो आजको चुनौती छ। समाज देश, समाज नबनी देश बन्दैन। परिवर्तनको हरेक आन्दोलनमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको अवस्था छ। हामीले विकास भत्काउने पार्टी चुन्ने कि विकास ल्याउने पार्टी चुन्ने हाम्रो हातमा छ। अहिलेको चाहिँ चुनावमा तपाईँहरूले कटिबद्ध भएर यो रिस्ती खोलाले एउटा न्याय गर्नुहोला। त्यो न्याय गर्ने कुरामा साथीभाइलाई पनि सम्झाउनु होला। र वास्तवमा भन्नु पर्यो भने समाजवाद भनेको के हो त, यही विकासको क्रममा भूकम्पको आउने बेलामा पनि म यहाँ आएँ, मेरो घरै भूकम्पले भत्काएको छ। म यही गाउँमा अलिकति यो गाउँ छोडेर अलि उतापट्टि गएपछि मेरो घर छ, म त्यहीँ आएर म घर बनाउन चाहन्छु, किनभने मेरो घर भूकम्पले भत्काएको हुनाले त्यहाँ म पुनर्निर्माण गर्दैछु आफ्नै घर। म पुनर्निर्माण भएपछि यो बाटोको कुरा गर्दै गर्छु। पारिपट्टि म अघिल्लो चुनावमा पारिपट्टि आएको थिएँ, पारिपट्टि लमजुङबाट बाटो गइरहेको थियो। तर उहाँहरूले चाहिँ के भन्नुभयो भने ऊ पारिपट्टि रामचन्द्र पौडेलले आफ्नो गाउँतिर बाटो खन्दैछन्, पहिला त त्यही बाटो पिच हुन्छ होला, हाम्रो त के हुन्छ र भनेर सोती पसलतिरका चाहिँ दाजुभाइहरूले भन्नुभयो। मैले के भने पहिला चाहिँ सोती पसल नै पिच हुन्छ, त्यसपछि मात्रै रामचन्द्र पौडेलले आफ्नो गाउँ बनाउँछन् भनेर मैले भने। रामचन्द्र पौडेलले किन आफ्नो गाउँ बनाएनन् भन्ने कुराहरू भन्दै गर्दा गर्दै गर्दा उहाँले गरिरहनु भएको छ। देशलाई बनाउनु पर्ने नेताले देशलाई, आफ्नो क्षेत्रलाई, आफ्नो गाउँलाई मात्रै गर्यो भनेर नभनुन् भनेर चाहिँ अलिकति ढिला भएको हुनसक्छ। तर अब तपाईँहरूले यसपालि चुनाव जिताएपछि यो गाउँलाई नमुना गाउँ बनाउने कुरामा म आफै चाहिँ कुन चाहिँ योजनामा पार्नुपर्ने हो त्यो कुरामा चाहिँ अहिले नमुना गाउँका स्मार्ट सिटीका कुराहरू आइरहेका छन्। विदेशिनु पर्दैन युवा दाजुभाइहरूलाई। रोजगारीकै अवस्था चाहिँ यहाँ सिर्जना गर्नुपर्ने। फुटबल मैदान त त्यो नमुना गाउँ हुने बित्तिकै त्यो फुटबल मैदानका कुरा भएनन्, आमा समूहका भवनका कुरा भएनन्, सानो बाटोका कुरा भएनन्, त्यो बिजुली बत्तीका कुरा भएनन्। यहाँका हाम्रा बालबच्चाको भविष्यको लागि, हाम्रा दाजुभाइको भविष्यको लागि यो त आफ्नै गाउँ थलो हो नि त। म त यही गाउँमा यहीँ आएर कतिपटक सुतेको छु, यहीँ बसेको छु। त्यो आफ्नै गाउँको थलोको लागि, यसको विकासको लागि मैले नगरे कसले गर्छ, हामीले नगरे कसले गर्छ, काङ्ग्रेसले नगरे कसले गर्छ, रामचन्द्र पौडेलले आफ्नै गाउँलाई नगरे कता गर्नुहुन्छ? त्यो कारणले के हो भने यो कुरा भ्रममा चाहिँ नपरिकन यस चुनावलाई एकदमै व्यवस्थित बनाएर समयमै भोट हालेर एकदम अत्याधिक बहुमतले विजय गराइदिनु हुन। कुनै पनि कुरा सुकुम्बासीका कुरा छन्, जताततै छन्, यो जग्गा दर्ताका नापीलाई पठाउने पनि जिम्मा मैले लिन्छु। मैले अरू पनि ठाउँमा सोधेको छु, त्यो नापी दर्ता गर्न पाइएको छैन। हामीले भोट चलन गरेको कुरा नापी पनि आउनु पर्यो। यो चाहिँ के भने राष्ट्रिय मुद्दा हो। तर जे गर्छ काङ्ग्रेसले गर्छ, काङ्ग्रेसले बोलेको कुरा मात्रै गर्छ, त्यो गरिसकेपछि भन्दैन कि मैले धेरै काम गरेँ भनेर। किनभने धेरै गर्नु छ, नेपाल धेरै विकसित हुनुपर्ने छ। हामी युवा दाजुभाइहरू विदेश जान्छौँ, देखेर आउँछौँ, हामी त्यही नेपाललाई पनि विदेश जस्तै बनाउन खोज्छौँ। त्यस कारणले काङ्ग्रेस जे बोल्छ त्यो गर्छ। त्यसैको लागि काङ्ग्रेसको लागि, नेपालको आफ्नो गाउँको विकासको लागि, हाम्रो युवा सन्ततिको भविष्यको लागि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन अनुरोध गर्दछु। अर्को कुरा कृषि समूहका कुराहरू छन्। कृषिबाट मैले आफैले चाहिँ नेपालले यो तनहुँका डाँडाहरूमा चाहिँ कफी खेती विकास गर्ने चाहिँ कुरामा, पर्यटनका चाहिँ होमस्टेका कुराहरूमा, त्यहाँका चाहिँ पर्यटकीय स्थलका निर्माणका कुराहरूमा म आफै लागिरहेको छु। र कृषि समूह मार्फत केही योजनाहरू जस्तै लिची खेती गर्न सकिन्छ यो बेल्टमा, कुनै चाहिँ एउटा व्यावसायिक कृषि गर्नु पर्यो, जसले चाहिँ छोरा चाहिँ एमबिबिएस पढाउन, डाक्टर पढाउन 50 लाखै खर्च हुन्छ भने पनि एक वर्षमा आम्दानी हुने किसिमको चाहिँ खेती गर्नु पर्यो। त्यसको लागि हामी चाहिँ योजना बनाइसकेका छौँ, त्यही अनुसार कार्यान्वयन हुन्छ। यो सबै विकास भत्काउने चाहिँ पार्टी रोज्नुहुन्छ कि बनाउने पार्टी रोज्नुहुन्छ, यो यहाँहरूकै हातमा छ। यति भन्दै म मेरा दुई शब्द माथि पनि जानुपर्ने भयो, धेरै कार्यक्रमहरूलाई हामीले पेन्डिङ राख्यौँ। अब यो सबै चाहिँ म यस मेरा दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद तपाईँलाई।